साथीहरू, तपाईले कहिले सोच्नु भएको छ शेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताहरू, ट्रेड गर्ने ट्रेडरहरू, तिनीहरूको सबैभन्दा ठुलो शत्रु को हो अथवा के हो? तपाईले कहिले बुझ्ने कोसिस गर्नुभएको छ? यदि बुझ्ने कोसिस गर्नुभएको छ, जान्ने कोसिस गर्नुभएको छ, तर के हो त भनेर ठोस कुरा पत्ता लगाउन सक्नुभएको छैन भने आज यस बारेमा हामी छलफल गर्नेछौँ। आउनुहोस्, हामी छलफल गरौँ। किन चाहिँ लगानीकर्ताहरूले चाहिँ शेयर मार्केटमा गुमाउँछन् त? किन ट्रेडरहरूले शेयर मार्केटमा चाहिँ गुमाउँछन् त? सबैभन्दा ठुलो शत्रु चाहिँ को रहेछ त? के रहेछ सबैभन्दा ठुलो शत्रु भन्ने कुरा आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसो हुँदा साथीहरू, हाम्रो यस युट्युब च्यानल मार्फत यो शेयर मार्केटसँग सम्बन्धित रहेर सिक्ने र सिकाउने क्रममा आज हामी फेरि तपाईँहरूसामु अर्को भिडियो लिएर उपस्थित भएका छौँ। अब ढिला नगरिकन सुरु गरौँ आजको च्याप्टर, शेयर बजारमा लगानीकर्ताको सबैभन्दा ठुलो शत्रु को हो, के हो? हामीलाई के लाग्छ भने शेयर मार्केटमा चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो शत्रु भने चाहिँ टेक्निकल एनालाइसिस होला, फन्डामेन्टल एनालाइसिस होला, नजानेर होला, नबुझेर होला भन्ने हुन्छ। तर ती कुराहरू भने चाहिँ माइनर हुन्। मेजर कुरो चाहिँ के हो त्यसमा? खासमा मेजर कुरो के हुन्छ त भने तपाईँ मेजर कुरा भनेको लोभ, डर, मुख्य लोभ र डर नै हो। हेर्नुहोस्, साइकोलोजी नै हो। बजारमा त्यही मुस्किलले 20 देखि 25%, 30% मात्र टेक्निकल कुराहरू हुन्छन्, प्राविधिक विषयहरू हुन्छन् त फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिसका कुराहरू हुन्छन्। 70 देखि 80% चाहिँ के हुन्छ भनेपछि तपाईँको चाहिँ जो ट्रेड गर्ने ट्रेडर हुन्छन्, जो इन्भेस्ट गर्ने इन्भेस्टर हुन्छन्, हो तिनीहरूको साइकोलोजी नै हुन्। हो त्यो साइकोलोजीकै कारणले गर्दा तपाईँ चाहिँ सेयरमा चाहिँ गुमाउँछन्। तपाईँले चाहिँ मैले चाहिँ टेक्निकल एनालाइसिस नजानेर, फन्डामेन्टल एनालाइसिस नजानेर गुमाइयो, घाटा भयो भन्ने हुँदैन। घाटा हुन्छ त्यो पनि, तर त्यो भने चाहिँ तपाईँको चाहिँ माइनर हो कि मेजर होइन। त्यो तपाईँ चाहिँ मैले भने 25 देखि 30% हो, तर 70 देखि 80% भनेको चाहिँ तपाईँ आफै हो शत्रु। शेयर मार्केटको सबैभन्दा शत्रु तपाईँ आफै हो, किनकि तपाईँ भनेको नै तपाईँसँगै हुने हो नि त। डर तपाईँसँग हुने हो, लोभ तपाईँसँग हुने हो। त्यसो भएर तपाईँ आफै हो बजारको सबैभन्दा ठुलो शत्रु। हेर्नुहोस्, हामी के गर्छौँ? डर। हामी के गर्छौँ? जस्तो लोभ होइन। हामी के गर्छौँ तपाईँ भनेपछि नाफा कमाउने भए हामी के गर्छौँ भनेपछि नाफा हामी के गर्छौँ भनेपछि नाफा भक्कु कमाइ हुन्छ, टन्न कमाइ गर्छौँ भनेर तपाईँ चाहिँ हामी अन्धधुन्ध तपाईँ चाहिँ किनिदिन्छौँ लोभले गर्दा क्या। हेर्नुहोस्, सेयर किन्ने बेलै भएको हुँदैन, तर लोभले हामी के गर्छौँ? किनिदिन्छौँ। हेर्नुहोस्, अनि के हुन्छ? घाटा हुन्छ। हेर्नुहोस्, दुई खालको लोभ हुन्छ। एउटा चाहिँ धेरै नाफा कमाउने लोभले चाहिँ किन्ने बेला नहुँदै किनिदिने। अर्को चाहिँ के त्यसो भए भनेपछि अर्को चाहिँ तपाईँको टार्गेट हिट हुन्छ। हेर्नुहोस् है, तपाईँले मानौ तपाईँ चाहिँ 100 रुपियाँमा किनेको सेयर 150 पुग्यो, 50 रुपियाँ पर कितना नाफा भयो। तर तपाईँलाई के हुन्छ भने चाहिँ अझै तपाईँले चाहिँ बढी नाफा हुने लोभले, अझै बढी कमाउने लोभले तपाईँ चाहिँ बढ्छ कि भनेर तपाईँ चाहिँ वेट गर्छौँ लोभले क्या, अझै बढी नाफा कमाउने, अझ बढी नाफा कमाउने, अझ बढी आओस् भनेर लोभले हामी के गर्छौँ चाहिँ बेच्दैनौँ। नबेचे के हुन्छ भने शेयर मार्केट भने त तपाईँ चाहिँ कन्टिन्युसली बढ्दै जाने अथवा कन्टिन्युसली घट्दै आउने त भन्ने त हुँदैन। त्यो त घट्ने बढ्ने हो भनेपछि एउटा लेभलमा पछि 150 पुगेपछि त घट्ने होला नि त, तल आउने होला नि त, अनि के भयो? गुमाइयो। हेर्नुहोस् है, हो यसरी लोभमा पनि एउटा बढी नाफा कमाउने उद्देश्यले किन्ने बेलै नहुँदाखेरि हामी किनिदिन्छौँ। अनि अर्को त्योभन्दा अझ विशेष चाहिँ के हो त तपाईँको भन्दा चाहिँ टार्गेट हिट भइसकेको हुन्छ, नाफा राम्रै भइसकेको हुन्छ, अझ बढी नाफा कमाउने चाहिँ लोभले गर्दा हामी के गर्छौँ भने बेच्दै बेच्दैनौँ। अनि नबेचेपछि नाफा चाहिँ कसरी हुन्छ त? नबेचेपछि फाइदा चाहिँ कसरी हुन्छ त? कसरी चाहिँ हामी कमाउँछौँ त? हेर्नुहोस्, कमाइँदैन नि होइन, कमाउँदैन हो। त्यसो भएर सबभन्दा ठुलो शत्रु भनेको के रहेछ भनेपछि तपाईँ हामी आफै रहेछ, किनकि लोभ त हामी आफै हुने हो नि त, सेकेन्ड पर्सनमा लोभ हुने त होइन। त्यसो भएर बजारको कारणले हामी चाहिँ घाटा हुने अथवा टेक्निकल एनालाइसिस नजानेर घाटा हुने अथवा फन्डामेन्टल एनालाइसिस नजानेर घाटा हुने, डुबाउने भन्ने हुँदै हुँदैन। मैले भने त्यो भने तपाईँ चाहिँ 20-25 म्याक्सिमम 30% मात्र हो, बाँकी 70-80% भनेको चाहिँ हामी आफ्नो कारणले, यदि मैले गुमाइरहेको छु भने मेरो कारणले गुमाइरहेको छु, मेरो लोभ जुन हुन्छ नि, मेरो चाहिँ मानसिकता मेरो कारणले गुमाइरहेको छु नि त। अनि अर्को किन गुमाउँछ त भनेपछि डर। हेर्नुहोस्, अर्को चाहिँ डर, हामी यो लोभ र डरलाई कन्ट्रोल गर्नै सक्दैनौँ क्या शेयर मार्केटमा। हेर्नुहोस्, जुन दिन तपाईँले लोभ र डरलाई कन्ट्रोल गर्न सक्नुहुन्छ त्यस दिन सेयर मार्केटबाट 100% तपाईँ कमाउन सक्नुहुन्छ, हैन? तपाईँ चाहिँ डर पनि दुई प्रकारको हुने भयो। अब जसरी लोभ दुई प्रकारको थियो, हेर्नुहोस् है, टन्न कमाउने उद्देश्यले किन्ने बेलै नहुने किनिदिने एउटा लोभ, अनि अर्को लोभ के हुन्छ, तपाईँ चाहिँ नाफा भइसकेको छ, अझै नाफा हुन्छ, अझै नाफा हुन्छ भनेर तपाईँ चाहिँ नबेचिदिने। अनि अर्को डर पनि दुई प्रकारको के हुने भयो त, तपाईँ चाहिँ बजार घट्दैछ, हेर्नुहोस् है, बजार घटिरहेको छ, अनि घटिरहेको छ, अनि मैले भने तपाईँ चाहिँ बजार कन्टिन्युसली घटिँदै होइन नि, एउटा लेभलमा पुग्छ बजार त अप हुन्छ, त्यो त बजारको रुल हो। अनि बजार घट्दैछ, तपाईँ चाहिँ डरले अझै खत्तम हुने भयो, अझै घट्ने भयो, लु भनेर तपाईँ के गरिदिनुहुन्छ त भनेपछि तपाईँ चाहिँ घाटामा बेचिदिनुहुन्छ। हेर्नुहोस् है, घाटामा बेची घाटा भएन त हो, त्यो डरलाई तपाईँले जित्न सक्नु पर्यो नि त। भनेपछि अनि अर्को के हुन्छ त भने तपाईँ चाहिँ बजार, हेर्नुहोस् है, बजार टक्क बढ्न थालेको हुन्छ। मानौ तपाईँले चाहिँ 100 रुपियाँमा कुनै पनि सेयर किन्नुभयो, अनि बढेर 105मा पुग्नुभयो, तपाईँले बेचिहाल्नुभयो। तपाईँलाई के डर हुन्छ त भनेपछि बल्ल 5 रुपियाँ नाफा हुन्छ, अब घटिहाल्छ कि भनेर डरले तपाईँ फुत्त बेचिहाल्नुपर्छ। अनि बल्ल चाहिँ जति नाफा हुनुपर्ने भयो त अब यो त बढेर 150 पुग्छ नि त फेरि अब। अनि तपाईँ त 45 रुपियाँ तपाईँले त खोइ त तपाईँ चाहिँ ग्र्याब गर्न सक्ने नाफा भयो त। त्यो चाहिँ किन त भनेपछि तपाईँ चाहिँ तपाईँको एउटा फोम हो क्या, तपाईँको दिमागमा एउटा डर के छ भने तपाईँ चाहिँ बजार घटिहाल्छ, बजार घटिहाल्छ। हेर्नुहोस् है, तपाईँले किन्नुभयो सेयर, हेर्नुहोस् है, तपाईँले ठिक ठाउँमा किन्नुभएको थियो। यो विषय मैले पहिला नै भिडियो बनाएर हालेको छु, तपाईँले गएर हेर्नुभएको होला, नभए भन्नुहोस् त कमेन्टमा फेरि बनाउला। हेर्नुहोस् है, तपाईँको इन्ट्री ठिक ठाउँमा छ, सही ठाउँमा इन्ट्री छ। हेर्नुहोस् है, तपाईँ डरले गर्दा के भइदिनु चाहिँ गरिदिनु भयो, तपाईँ चाहिँ बेचिदिनु भयो एक जम्मै 5 रुपियाँ पर्दाखेरि। इन्ट्री सही हुँदा हुँदा एक्जिट सही नहुँदाखेरि तपाईँ के भयो भने चाहिँ जति नाफा हुनुपर्थ्यो त्यति नाफा भएन, तपाईँ त 150 पुग्यो, तपाईँ 105 बेच्दिनु, 45 रुपियाँ तपाईँले ग्र्याब गर्न सक्नु त ग्र्याब गर्न सक्नु भएन। त्यो किन त्यो डरले तपाईँ दिमागमा के छ भने चाहिँ अब घटिहाल्छ, अब बजार तल आइहाल्छ, खतम हुन्छ, डुब्छ भन्ने डरले गर्दा तपाईँ के गर्नुहुन्छ भने तपाईँ चाहिँ बेचिदिनुहुन्छ। हेर्नुहोस्, हो यसरी जुन लोभ र डर छ, यो लोभ र डरलाई तपाईँले कन्ट्रोल गर्न सक्नु पर्यो। अनि त्यो लोभ डर कहाँ हुन्छ? बजारमा हुन्छ, टेक्निकल एनालाइसिस हुन्छ कि फन्डामेन्टल एनालाइसिस हुन्छ? होइन, त्यो लोभ र डर त तपाईँमा हुन्छ अथवा ममा हुन्छ। भनेपछि बजारको सबैभन्दा ठुलो शत्रु चाहिँ को रहेछ भनेपछि म रहेछु, आफू रहेछु, तपाईँ हुनुहुँदो रहेछ। हेर्नुहोस्, अनि अर्को के छ तपाईँ भनेपछि बजारको चाहिँ अर्को शत्रु भन्छौँ हामी, यो चाहिँ त्यति भयङ्कर त्यति ठुलो होइन, तैपनि तपाईँ चाहिँ धैर्यको लागि तुरुन्तै नाफा चाहिन्छ। हामी चाहिँ धैर्य गर्न सक्दैनौँ, धैर्यको कमी, हामी धैर्य गर्न सक्दैनौँ, हामीलाई तुरुन्तै नाफा चाहिन्छ, तातो तातै नाफा चाहिन्छ क्या। हेर्नुहोस्, हो त्यो नै पनि के हो त हाम्रो ठुलो शत्रु हो भने त्यो धैर्य गर्न नसक्नु पनि त तपाईँ आफै हो नि त, तपाईँको लोभ अथवा डर नै हो नि त। यो चाहिँ लोभ डरसँगै रिलेटेड हो यो दुइटै। तपाईँ किन धैर्य गर्न सक्नु भएको छैन? तपाईँको मानसिकता कारण। भनेपछि हो, बजारमा तपाईँले धैर्य गर्न नसक्नु पनि तपाईँको के हुन्छ घाटको कारण हो। मैले भने नि बजार थोरै घट्न खोजिरहेको हुन्छ होइन, थोरै घट्या हुन्छ, तपाईँले के ल खत्तम सिद्धो खत्तम हुने भयो भनेर तपाईँ बेचिदिनुहुन्छ घाटामा, त्यो त तपाईँले धैर्य गर्न सक्नु भएन नि त। यहाँ पुग्थ्यो तपाईँ चाहिँ 150 पुग्थ्यो, तपाईँ 105मै बेचिदिनु भयो, तपाईँले धैर्य गर्न सक्नु भएन। भनेपछि बजारमा तपाईँको के चाहिन्छ भने धैर्यता गर्ने क्षमता पनि चाहिन्छ, अनि मात्र तपाईँले कमाउन सक्नुहुन्छ। अनि अर्को के छ त भने तपाईँ हल्लाको भरमा क्या होइन, अरूले बजारमा हल्ला गर्छन्, बढ्ने भयो बढ्ने भयो बढ्ने भयो, घट्ने भयो घट्ने भयो, हो त्यो अझ अफवाह हुन्छ, हल्ला हुन्छ नि, त्यो हल्लाको भरमा तपाईँ चाहिँ के गर्नुहुन्छ भनेपछि तपाईँ सेयर किनिदिनुहुन्छ, सेयर बेचिदिनुहुन्छ। भनेपछि बजारमा सेयर मार्केटमा सबैभन्दा ठुलो शत्रु चाहिँ विशेष गरी यी लोभ र डर हुन्। अनि सहायक शत्रु सँगसँगै भनेपछि चाहिँ धैर्य गर्न नसक्नु र अरूको हल्लाको भरमा किन्नु। भनेपछि यो सबै कुन चाहिँ तपाईँको चाहिँ फन्डामेन्टल एनालाइसिसभित्र पर्यो अथवा कुन चाहिँ तपाईँको चाहिँ यो टेक्निकल एनालाइसिसभित्र पर्यो त पर्यो। यो चारवटै न टेक्निकल एनालाइसिसभित्र हो, न फन्डामेन्टल एनालाइसिसभित्र हो, न बजारको कुरा हो। यो त सबै के रहेछ भने आफैमा रहेछ, तपाईँ आफैमा रहेछ, म आफैमा रहेछु। डर कसलाई लाग्छ? मलाई लाग्छ। लोभ कसलाई लाग्छ? मलाई लाग्छ। धैर्य गर्न सक्दैन को? म। अनि तपाईँ चाहिँ अर्को हल्ला सुनेर तपाईँ सेयर किनबेच गर्छु को? म।
भनेपछि सबैभन्दा बजारको ठुलो शत्रु भने चाहिँ म नै रहेछु अथवा तपाईँ नै हुनुहुँदो रहेछ। त्यसो भएको भएर तपाईँले यदि बजारमा कमाउने हो भने, सेयर मार्केटमा कमाउने हो भने सबैभन्दा पहिला तपाईँले आफू आफैलाई कन्फिडेन्ट डेभलप गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँ आफैमा आफैमा तपाईँले चाहिँ कन्फिडेन्ट डेभलप गर्नुपर्ने हुन्छ। यदि तपाईँले कन्फिडेन्ट डेभलप गर्न सक्नु भएन भने बजारमा तपाईँले चाहिँ सोचे जस्तो इन्कम गर्न सक्नुहुन्न। यदि तपाईँले फेरि यो आफै आफूलाई कन्ट्रोल गर्न सक्नुभयो, डर, लोभ, मोह, यो चाहिँ धैर्य गर्ने क्षमता, तपाईँ चाहिँ अरूको हल्ला नसुन्ने, यो सबै गर्नुभयो भने बजारमा तपाईँले कमाउने चान्स एकदमै हाई भएर जान्छ, एकदमै हाई हुन्छ। त्यसो भएर साथीहरू, बजारमा लगानीकर्ताहरूको जुन सबैभन्दा ठुलो शत्रु भनेको आफै रहेछ। लोभ र त्यो आफूभित्र नै चाहिँ लोभ र डर रहेछ, त्यो भनेको साइकोलोजी हो। भनेपछि बजार जहिले पनि के हुन्छ भने साइकोलोजीमा चल्छ। धेरै मानिसहरूले किनौँ, हेर्नुहोस् है, धेरै मानिसले किनौँ भनेको के हुन्छ, डिमान्ड बढ्ने हो। डिमान्ड बढ्दा के हुन्छ भने प्राइस हाई भएर जान्छ। हेर्नुहोस्, अनि किनौँ भने के त मानसिकता पनि साइकोलोजी हो नि। अनि धेरैले बेचौँ भन्दा सप्लाई बढी आउँछ, मार्केट घट्छ। बेचौँ कसले भन्छ? बजारले भन्छ, टेक्निकलले भन्छ। बेचौँ भन्छ कसले? मेरो मनले भन्छ, मेरो साइकोलोजीले भन्छ। हो, त्यसो भएको भएर बजारमा तपाईँको के चाहिँ सबैभन्दा ठुलो मेन कुरा भनेको चाहिँ आफू हो, म हो, मेरो डर हो, मेरो लोभ हो है। भनेपछि त्यसो भएर मेरो साइकोलोजी मतलब लगानीकर्ताहरूको साइकोलोजीको आधारमा बजार चल्ने भएको भएर तपाईँले के गर्नु पर्छ भनेपछि तपाईँ पनि एउटा लगानीकर्ता हो भने तपाईँले के गर्नु आफ्नो साइकोलोजीमा कन्ट्रोल गर्नु पर्यो, आफ्नो मानसिकतालाई कन्ट्रोल गर्नु पर्यो। यति यति गर्नुभयो भने बजारमा तपाईँले अवश्य पनि कमाउनु, मैले बारम्बार भनेको छु, कमाउनु हुन्छ त थाहा छैन, तर गुमाउने चान्स भने एकदमै लो हुनेछ। भन्दै साथीहरू, आजको हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यो हाम्रो म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो चाहिँ सिक्ने र सिकाउने क्रमको भिडियोहरू हुन्। कति कुराहरू मैले पनि तपाईँ चाहिँ सिक्ने नै हुन् तपाईँहरूबाट। तपाईँ तल कमेन्ट गर्नुभएको छ, अझ पनि कमेन्ट गर्नुहोस् होइन, र तपाईँ फेरि अनि कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोस्, ताकि म त्यही खालको भिडियोहरू खोजेर हुन्छ कि जानेको छ भने त्यही कुरो भनेर हुन्छ कि जसरी भए पनि तपाईँसँग त्यो कुराहरू ल्याउने, त्यो भिडियोहरू ल्याउने बाचा चाहिँ आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।